प्रकाशन गर्दा यो स्टोरीले यो भन्न खोजेको कि धेरै स्कुलको कार्यालय समय 10 देखि 5 बनाउन योजना। यहाँ हेर्नुहोस् त के भइरहेछ, you have receive to record bill, यो डिनाइ गरिदिनु। ल, के भनेको छ कि धेरै स्कुलको कार्यालय समय 10 देखि 5 बनाउने योजना जुन छ गोरखापत्रमा प्रकाशन गर्दा भयो। छोटो समयका धनकुटे प्रधानमन्त्री जुन थियो, छोटे समयका धनकुटे प्रधानमन्त्री देव शमशेरलाई के गर्यो? सम्मानमा 12 बजे तोप पड्काउने, 12 बजे तोप पड्काउने शिक्षा पिताले आदेश दिएका थिए। यानि कि सुन्नुहोस्, धेरै स्कुलको कार्यालय समय 10 देखि 5 बनाइदियो, गोरखापत्रमा प्रकाशन भयो भने छोटो समयका जुन प्रधानमन्त्री धनकुटे थिए, धनकुटे देव शमशेर थिए, उहाँको सम्मानमा 12 बजे तोप पड्काउने उहाँलाई कसले आदेश दियो? शिक्षाका पिताले। यहाँबाट के मिल्छ सुन्नुहोस्, यहाँबाट के मिल्छ कि धेरै स्कुलको स्थापना गर्ने को हुन्? अर्को कलर युज गरौँ। धेरै स्कुलको स्थापना गर्ने को हुन्? त तपाईँको देव शमशेर। धेरै स्कुलको स्थापना गर्ने को हुन्? देव शमशेर। कार्यालय समय 10 देखि 5 बनाउने को हुन्? देव शमशेर। गोरखापत्र प्रकाशन हेर्नु, गोरखापत्रको प्रकाशन वहीँको पालामा भएको थियो। गोरखापत्रको प्रकाशन कसको? गोरखापत्र एउटा प्रकाशन समिति थियो, चन्द्र शमशेरको पालामा, के भन्छ हामीहरू, चन्द्र शमशेरको पालामा पढेको थियौँ। तर यहाँ गोरखापत्रको प्रकाशन चाहिँ देव शमशेरको पालामा, यहाँ कन्फ्युजन नहुनु होला। सबैभन्दा छोटो समय प्रधानमन्त्री पनि वहीँ बनेका थिए, 114 दिन मात्र। सबैभन्दा छोटो समय प्रधानमन्त्री 114 दिन त्यहीँ बनेको थियो। उहाँलाई धनकुटे महाराज भन्छ। के भन्छ? धनकुटे महाराज। त छोटो समयका धनकुटे प्रधानमन्त्री को हुन्? देव शमशेर। उहाँको सम्मानमा 12 बजे तोप पड्काउने चलन सुरु भएको थियो। 12 बजे, यहाँ बजे हो, 12 बजे तोप पड्काउन चलन चलाउने को हुन्? देव शमशेरले हुन्। त्यसपछि उनलाई शिक्षाका पिता पनि भनेर चिनिन्छ। शिक्षाका पिता पनि भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई चिनिन्छ। शिक्षाका पिता भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई। त कति मजाको छ स्टोरी, आफै सुन्ने कि धेरै स्कुलको कार्यालय समय 10 देखि 5 योजना जब गोरखापत्रमा प्रकाशन भयो त त्यो बेला छोटो समयको लागि धनकुटे प्रधानमन्त्री जसलाई देव शमशेर भन्छ, उहाँको सम्मानमा 12 बजे तोप पड्काउने आदेश कसले दिए? शिक्षा पिताले दिए। त शिक्षा पिता भनेको त्यहीँ हुन्, देव शमशेर हुन्। ल, यो कस्तो लाग्यो साथीहरू? देव शमशेरको ट्रिक कस्तो लाग्यो सर? झक्कास लाग्यो सरजी, विद्यार्थी सेवी सरजी, राम्रो छ सरजी। ल बस यति मात्र भयो कि कम्तीमा मैले पढाइराखेको जुन छु त्यो म मात्र बुझिराखेको छु कि साथीहरू पनि बुझिराख्नु भएको छ। र मैले कोसिस गर्छु साथी तपाईँहरूलाई सबको सबलाई मजाले उ गरिदिनुहोस्। ल, उहाँलाई धनकुटे महाराज पनि भन्छ। Very very nice sir, super छ सर। ल अब सुनौँ, अलिकति माथि गरिदिउँ है, ठिकै छ। अब सुनौँ साथीहरू, आज अलिक फास्टै भयो कि क्या?
भीम
ए यहाँ छ। ल सुनौँ साथीहरू, अब के छ भीम शमशेरको पालामा?
सेरा।
त हेरौँ भीम शमशेरको पालामा के छ कि बुढा महाराजले, सुन्नुहोस्, बुढा महाराजले लभ पर्व पर्दा, लभ यहाँ पर्दा थियो र बुढा महाराजले लभ पर्व पर्दा, बुढा महाराजले हेर्नुहोस्, बुढा महाराजले के गरे, जब करे समय 10 देखि 4 एउटा पर्व छ लभ पर्व।
त मैले भनेको।
यो के हो म भन्छु कि बुढा महाराज जो थियो त्यो के गरे, लभ पर्व जुन बेला पर्यो त कार्यालय समय 10 देखि 4 गरिदियो, शनिबार पुरै बिदा गरिदियो, शुक्रबार आधा बिदा गर्ने चलन चलाइदिएको थियो। त हामीहरू यसबाट के बुझ्छ कि बुढा महाराज भनेर कसलाई चिन्छ? त भीम शमशेरलाई चिन्छ। त बुढा महाराजले के गर्यो, लभ पर्व यानि कि लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व, प्रचण्ड गोर्खा पर्व, यो तिनटै पर्व हुँदाखेरिको प्रधानमन्त्री को थियो? भीम शमशेर थियो। कुरा बुझिराख्नु भएछ? ल यसमा के भन्नुभएछ एकजना कि साथी, यो मिस्टेक छ अमरेश सिंहले, फ्राइडे आधी छ त, आधा फ्राइडे आधा हो होइन आधे, एउटै कुरा हो साथीहरू, यो त बुझ्ने कुरा हो नि। ल।
आधा होइन आधी। सुन, शनिबार पुरै बिदा र शुक्रबार आधा बिदा दिने चलन। त्यहीँ त म भनेको छु हो, शुक्रबार आधी, शनिबार पुरै बिदा हो। शनिबार पुरै, यहाँ पुरै छ नि, शनिबार पुरै र शुक्रबार आधी बिदा दिने चलन। त्यहाँ हेर्नुहोस् न हो, यहाँ ल शनिबार पुरै, यहाँ पुरै वर्ड छुटेको छ त्यो लेखिदिनु, शनिबार पुरै र शुक्रबार आधी बिदा दिने चलन। ल अर्को, कार्यालय समय 10 देखि 4 बनाउने पनि को हुन्? तपाईँको भीम शमशेर हुन्। ल ठिक छ, ठिक छ, ल भयो। अब एउटा कुरा सुनौँ साथीहरू, एउटा तपाईँहरूसँग अब रिक्वेस्ट पनि गर्न चाहन्छु। आज मेरो टार्गेट थियो कि पुरै राणा प्रधानमन्त्रीहरूको बारेमा गराइदिउँ र पृथ्वीनारायण शाहसम्म लगभग कोसिस गरेको थिएँ। आज बाहिर गइहालेँ, जसको कारणवश मैले यति मात्र ट्रिक बनाएँ र यति मात्र टाइपिङ गराउन सकेँ। तर आइतबार तपाईँहरूसँग पर्सनल रिक्वेस्ट पनि गरेँ कि आइतबार जुन छ नि हाम्रो पढाइ मात्र हुन्छ, त्यो दिन लगभग क्वेश्चन हामी 20वटा यो क्वेश्चन भ्याउँदिनँ, तर लगभग 1.5 घन्टा पढेर यो टपिक हामीहरू the end गर्छौँ। कुरा बुझ्नुभयो? आइतबार भनेको हामीहरू त्यो पुरै 1.5 घन्टा पढेर यो नेपालको इतिहास हामीहरू the end गर्छौँ। ल अब अलिकति माथि गर्नुहोस्। ल यसको एन्सर कमेन्ट गरौँ त।
ए यो त दोस्रो चलेले।
बी। अब यसमा त तपाईँहरू हेर्न सक्नुहुन्छ, स्लाइड त होइन। यसको एन्सर के हुन्छ? 521। ल 2 नम्बरको गर्नु, स्विजरल्यान्डमा उपचारको क्रममा मर्ने राजा को हुन्?
21। 2 नम्बर के कतऽ गेलै?
उहाँ को हुन् भने त्रिभुवन हुन्।
भाइ कते कमेन्ट करऽ लगे ने।
अलिकति माथि। ल सर्वोच्च अदालतको स्थापना देहायका मध्ये कुन मितिमा भएको थियो? 2013 जेठ
2013 जेठ।
2013 जेठ 8। अब लिच्छवीकालीन समयमा आप कर कसमा लाग्ने करलाई भनिन्थ्यो?
कथी गरम पानी पिबी? प्यास
फास्ट कमेन्ट गरौँ।
नै पिबा त नै पी।
अब पसलमा गएर आप किन्ने,
तखन से पानि नै एकरा इन्होर कयल लगै हवा में धऽ
या आपत भयो भने कहाँ जाने? पसलमा। ल त्यस्तै यसलाई पनि काटेर अलिकति अगाडि गर्ने, तल गर्नु। मल्लकालीन समयमा सामन्तको रूपमा कुन पदलाई बुझिन्थ्यो?
प्रशासक। बी नम्बर।
प्रशासक। D is the right answer.
ठीक।
6 नम्बर, पृथ्वीनारायण शाहले एकीकरणका क्रममा देहायका मध्ये कुन क्षेत्रमा अन्त्यमा विजय प्राप्त गरेका थिए?
6 नम्बर के भदगो। भदगौ।
भक्तपुर भने भादगाउँ।
भादगाउँ।
ल लिच्छवीकालीन समयमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो?
युवराज।
यो त क्वेसन त्यसैले पुछ्ने।
हाँ याद नै। यो कुन छलै? युवराज छलै महासमस।
सब कमेन्ट कति करे है?
सी नम्बर के।
सीमा कति है?
महासभा।
7 सी। राणाहरूको लास्ट प्रधानमन्त्री को हुन्? महेन्द्र।
8 नम्बर के।
त्यो आउँछ, अहिले सबको गराउँछु, अहिले बाँकी छन्।
मैले कोसिस गरेको थिएँ आज, तर बाहिर गएर पुरै नोट भ्याउन सकेन। ल, 8 नम्बरको कमेन्ट गरौँ त। आइतबार हामीहरू पुरै दन्काइदिने। आइतबार टेस्ट हुँदैन, फेरि टेस्टको लागि कमेन्ट नगर्ने, सर टेस्ट भएन, टेस्टको क्वेसन आउँछ कि आउँदैन, अहिले नोटिस भनिदिए हुँदैन। त्यो दिन मात्र हामीहरू पढ्छौँ। 8 को कमेन्ट गर्नु। सिद्धि नरसिंह मल्ल। 9 नम्बर।
9 नम्बर कति कमेन्ट करे लगे बज्जर कसो सब। गोर्खन गोर्खन सिनेमा।
79 माघ सी।
माघ।
ल, 10 नम्बर गरौँ त।
देखि
नेपालको इतिहासमा सोम वंशको शासन केन्द्र कहाँ रहेको थियो?
माघ 5 10 के गोर्खा।
गोदावरी।
गो
ल, 11 नम्बर, अपराधीलाई नगद दण्ड दिने चलन चलाउने मल्ल राजा को हुन्?
बाबा जयप्रकाश मल्ल। 11 के बी नम्बर लक्ष्मी नारायण सिंह मल्ल।
Jay Sthiti Malla. D is the right answer. ल, राजा न्याय देवल डोय राज्य तिरहुतको स्थापना कहिले गरेका थिए?
ए नम्बर।
विक्रम सम्वत 1154मा। कालका कुन राजाको पालामा किराँतकाल विभाजन भएको थियो?
पटुको।
पटुको। B is the right answer. ल, 14 नम्बर, अलिकति माथि गर्नु मिल्छ?
14 नम्बर।
लिच्छवीकालीन प्रशासनिक अङ्गहरूमध्ये विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता काम गर्ने निकायलाई के भनिन्छ?
कुन छलै, कुन छलै? B number.
C number, C number.
मापचक। यहाँ छँदैछ सब मजाले हेर्नु। ल।
चक।
लास्ट क्वेसन, खस राज्यको राजधानी कहाँ थियो?
ए।
जुम्लाको सिंह। ल, अब आजको लागि साथीहरू यतिकै। कोसिस गरेको थिएँ आज राणा प्रधानमन्त्रीहरूको the end गर्न, मैले आफै बाहिर गएर नोट भ्याउन सकेन, अनि आजको लागि यति मात्र। ल, अब आइतबार हामीहरू यसलाई the end गर्छौँ। गुड नाइट साथीहरू।
ए कमेन्ट करी त काल्हि है कि नि क्लास?
काल्हि त अपने कमेन्ट करी।